होइन, थोरै भएर पनि हुँदैन सर, थोरै भएर पनि हुँदैन। कति पनि खाएर चाहिँ सवारी साधन चाहिँ नचलाइदिनु होला है सर।
के गरौँ त सर? अब
अब तपाईँले चाहिँ के गर्नु पऱ्यो भनेदेखि नखाएको लाइसेन्स भएको मान्छे चाहिँ मगाउनु।
राखिदिनु भयो कि तपाईँ आउनु पर्ने भयो। अँ लु एकछिन झट्टै आउनु पऱ्यो त।
सर नमस्कार। ए आज शनिबार पनि हो होइन, हाम्रो चाहिँ मापसे चेकिङ भइरहेको छ। यसमा यो खेतलाई चाहिँ थोरै फुकेर सहयोग गरिदिनु होला। यसरी फुक्नु होला, 5 सेकेन्ड जति फुक्नु होला तपाईँले होइन।
हुन्छ सर, हस् सर,
ननस्टप ब्लो गरिसके पछाडि तपाईँको यहाँ रिजल्ट देखाउँछ है त।
Okay sir.
ल फुक्नु होला। ओहो, तपाईँको त मापसे पो देखाएको छ सर, ड्रिङ्क गर्नुभएको रहेछ।
होइन सर,
यसरी ड्रिङ्क गरेर सवारी साधन चलाउनु मिल्दैन नि।
होइन नि सर, छैन।
होइन, तपाईँको यहाँ मेसिनले देखाइरहेछ होइन, मेसिनले पोजिटिभ देखाइरहेछ।
हजुर सर,
ड्रिङ्क गरेर सवारी साधन नचलाइदिनु होला।
हजुर।
ड्रिङ्क गरेर सवारी साधन चलायो भनेदेखि मान्छेको क्षति सँगसँगै सवारी साधन पनि क्षति हुन्छ नि सर। होइन, थोरै भएर पनि हुँदैन सर, थोरै भएर पनि हुँदैन। कति पनि खाएर चाहिँ सवारी साधन चाहिँ नचलाइदिनु होला है सर।
के गरौँ त सर? अब
अब तपाईँले चाहिँ के गर्नु पऱ्यो भनेदेखि नखाएको लाइसेन्स भएको मान्छे चाहिँ मगाउनु पऱ्यो फोन गरेर होइन।
हजुर हजुर
त्यसपछि उहाँलाई हामी सवारी साधन जिम्मा लगाइदिन्छौँ।
हजुर।
त्यसपछि तपाईँलाई चाहिँ आवश्यक तपाईँलाई जरिमाना हुन्छ है सर।
ए
है सर, ल गर्नुहुन्छ। अर्को नखाएको मान्छे मगाउनु होला नि है सर। ओके
कति फास्ट।
राखिदिनु भयो कि तपाईँ आउनु पर्ने भयो। अँ लु एकछिन झट्टै आउनु पऱ्यो त।
फोन गर्नु।
होइन, यहाँ ट्राफिक सरहरूले राख्नुभयो कि चाहिँ यो मापासे चेकिङ भयो, थोरै उहाँहरूको मेसिनमा देखा पऱ्यो अरे होइन, त्यही भएर मैले सहयोगको लागि तपाईँलाई बोलाएको। यति सहयोग गरिदिनु पऱ्यो तपाईँले चाहिँ मेरो गाडीलाई सुरक्षित साथसम्म पुऱ्याउनु पऱ्यो।
ठिकै छ, अब यसरी त खाएर तपाईँले हिँड्नु पनि होइन। अब अर्कोचोटिदेखि चाहिँ यस्तो नगर्नु, अहिले चाहिँ जाउँ सँगै जाउँ है।
हो ठिक छ। ए हस् हुन्छ ल।
हस्
भने हजुरको लाइसेन्स देखाइदिनु न, हामी भएको छ।
छ।
ल उहाँलाई चाहिँ सुरक्षित साथ लगिदिनु होला है हजुरले। तपाईँको जिम्मामा हामीले लगायौँ होइन, तपाईँ हामी एउटा भरपाई पनि गर्छौँ, सानो भरपाई गर्छौँ। तपाईँले जिम्मा लिएर उहाँलाई लगिदिनु होला, सुरक्षा जानु होला है।
हुन्छ, Thank you.
हुन्छ, हस् हस्, thank you.
यसो जानुभएको लगाइहाल्नुभयो।
बस्दा हुन्छ?
कहाँसम्म जानु हामी? भयो बस्नु है त्यो ट्रक।
मैले कसैलाई भन्नु न त्यहाँ। कहाँदेखि आउनुभयो त? कहाँदेखि आउनुभयो?
म यहीँ नजिकैबाट आएको चोकबाट।
ए हेलमेट लाउनै बिर्सिनु भएछ नि।
म हेलमेट यहीँ नजिकै बजारसम्म मात्रै आएको थिएँ। म टाइम पऱ्यो, मिडियाको पनि मान्छे हो।
त्यस्तो होइन नि बहिनी, हेलमेट त सवारी साधन जहाँसुकैबाट निकाल्दाखेरि हेलमेट लाउनुपर्छ नि। अन्य अङ्गभन्दा टाउको चाहिँ संवेदनशील अङ्ग हो। त्यो भएको कारणले गर्दाखेरि हामीले हेलमेट त सकेसम्म पछाडिको मान्छेले पनि हेलमेट लगाएको राम्रो हो नि। अगाडिको त अनिवार्य हो, पछाडिकोले पनि हेलमेट लाउनुपर्छ।
अहिले त्यो
सानो बच्चाहरू छ भने बच्चालाई पनि हेलमेट लगाइदिनुपर्छ। त्यो गर्दाखेरि हामी सडक दुर्घटनाबाट बच्न सकिन्छ नि।
हजुर त्यो पनि हजुरले भन्नुभएको ठिकै हो। अब म चाहिँ यहीँ बजारसम्म हो भनेर यहीँ नजिकैबाट आएको थिएँ।
होइन, हाम्रो मानसिकता नै अलिकति सानो खालको मानसिकताले गर्दा नै सवारी दुर्घटना हुन्छ। सवारी दुर्घटना नजिकै टाढा भन्ने हुँदैन होइन, नजिकैबाट चाहिँ नजिकै यात्रा गर्दा पनि हेलमेट लाउनुपर्छ। तपाईँले यसो गर्नुहोस्, अब हेलमेट नलाइ आइहाल्नुभयो, तपाईँलाई हामी यतिकै पठाउँदैनौँ। तपाईँले एउटा हेलमेट मगाउनुहोस्, अनि हेलमेट मगाएर तपाईँको लाइसेन्स बुकहरू के छ त्यसपछि तपाईँलाई हामी चाहिँ जरिवाना गरेर पठाउँछौँ है त बहिनी।
अहिले चाहिँ अब यतिकै जान मिल्दैन।
मिल्दैन बहिनी, मिल्दैन। एउटा चाहिँ फोन गरेर हेलमेट मगाउनुहोस्, सुरुमा हेलमेट मगाउनुहोस्, त्यसपछि चाहिँ गाडीको चाहिँ ब्लु बुक छ कि छैन त्यो हेर्छौँ हामी, हजुरको लाइसेन्स छ कि छैन त्यो हेर्छौँ, त्यसपछि तपाईँलाई जरिमाना गरेर पठाउँछौँ है त। हेलमेट मगाउँ है।
कहाँ छ बहिनी?
सर अलिकति यता जानु न भनेको दुईजनाकोमा आउँछ एकदम टाढा।
हेलमेट आफूको हेलमेट भयो त हेलमेट लिएर आइज त।
भन्ने
तपाईँको जिउमा हेलमेट मलाई चाहिँदैन, मैले त्यही पसलमै छोडेछु नि त, अनि त्यही भएर यहाँ समाइहाल्नु सरहरूले।
ल हेलमेट लाउनुहोस् है, फेरि हेलमेट लाउनुहोस्, हेलमेटको फिता पनि लगाउनुहोस्। हेलमेट लगाएर मात्रै हुँदैन, हामीले हेलमेटको फिता पनि लगाउनुपर्छ है। त्यो भयो भनेदेखि हामी चाहिँ लडिहाल्यौँ भनेदेखि हेलमेट एकतिर उछिटिने अनि बाइक एकतिर हुने हुँदैन, सँगै हुनुपर्छ है। यसलाई अलिकति टाइट गर्ने हो, त्यो कुरा पनि हेर्नु होला। थोरै यहाँ फुकेर सहयोग गरिदिनु ल, यो हाम्रो ब्रेथलाइजर हो है। यसले चाहिँ होइन थोरै थोरै चाहिँ फुकेर सहयोग गरिदिनु न है।
मैले रक्सी त खाएको थिइनँ। ए हजुर।
हस्, तपाईँको छैन है। ल सुरक्षित साथ जानु होला। अनि यहाँ चाहिँ थोरै फाइन काटेर पनि जानु होला। मलाई फाइन काटिदिनु हो।
खै लाइसेन्सहरू हजुरको? लाइसेन्स ठिकै रहेछ।
पछाडि लडेको हुँदाखेरि ठिक हुन्छ कि यो होइन? हामीले गऱ्यौँ। अनि
रोक्यो।
कहाँदेखि आउनुभयो हजुरहरू?
हामी इटरदेखि सर।
अब मोटरसाइकलमा यसरी तिनजना चढ्न त मिल्दैन नि सर।
होइन सर, अप्ठ्यारो पऱ्यो, यो एउटा विद्यार्थी भाइ थियो, गाडी साडी पनि भेटिएन सर। अब यसो चेप्चा पिचबाट गइन्छ भन्ने भयो कि सर।
होइन, त्यो नगर्नु सर।
अँ जसोतसो गइन्छ भन्ने भयो, ल्याइयो नि हो सर।
अब यसले चाहिँ यो यसरी मोटरसाइकलमा तिनजना चढ्नु भनेको आफै दुर्घटनाको जोखिम हुनु हो।
अँ
तपाईँहरूलाई बरु समस्या छ भनेदेखि बरु एकजना मान्छे झार्नुहोस्, एकजना मान्छे झर्नु होला पछाडिको, पछाडिको सर झर्नुहोस् त, पछाडि झर्नुहोस् होइन।
हजुर होइन मिल्छ होला सर, तिनजना यसो मिला।
मिल्दैन सर, मिल्दैन, यो कुनै पनि हालतमा मिल्दैन होइन।
हजुर हजुर
दिन प्रतिदिन सवारी दुर्घटना भइरहेछ,
हजुर
अलि अगाडिसम्म गएपछि मिल्छ होला, अलि अगाडिसम्म।
अझ मोटरसाइकलमा दुई पाङ्ग्रेबाट चाहिँ सवारी दुर्घटना चाहिँ नेपालमा धेरै भइरहेछ है।
अँ हजुर हजुर
तपाईँ हामीले बुझ्नुपर्छ होइन। गाडी नै नभएको अवस्थामा अरू चाहिँ पब्लिक भेहिकलहरू, पब्लिक ट्रान्सपोर्टेसनहरू युज गर्दा बरु एकछिन ढिलो हुन्छ।
हजुर हजुर
यसरी सिट क्षमताभन्दा बढी चढ्यो भनेदेखि दुर्घटनाको जोखिम हुन्छ नि सर है।
हजुर सर ठिक छ।
सर नचढिदिनु होला।
अबदेखि
तपाईँको लाइसेन्स बुक के छ हेरौँ न सर,
मेरो छ सर लाइसेन्स।
हेरौँ न। हजुर सर, उहाँको लाइसेन्स बुक चेक गर्नु।
ल सर
अब तपाईँले ड्रिङ्कहरू त गर्नु भएको छैन नि? ल थोरै फुकेर सहयोग गरिदिनु ल,
छैन सर, छैन, कहाँ म कहिले गर्दिनँ अनि।
यसरी फुक्दिनु होला, ट्याग गर्छ। हस्, ड्रिङ्क त गर्नु भएको रहेनछ, तिनजना नचढ्नु होला, तपाईँ चाहिँ अरू गाडीमा जानु होला है।
उहाँको लाइसेन्स ठिकै रहेछ। ए हुन्छ सर,
ल तपाईँको लाइसेन्स बुक ठिक छ उहाँको?
ठिक छ।
ल तिनजना चढेको उहाँलाई चाहिँ फाइन काटेर पनि पठाइदिनु है।
ल सर ल।
अलि अगाडिसम्म हिँड्दै जाउँ न, हुन्छ होला।